नमस्कार, म गीतामणि पाण्डे, प्रवासी अनलाइन दुबई संवाददाताको तर्फबाट र आउँदै गरेको तीज, महिलाहरूको हरितालिका तीजको उपलक्ष्यमा हामीले यस स्टुडियोमा कार्यक्रम सञ्चालन गरिरहनुभएका हाम्रा एक वक्तालाई हामी यहाँ बोलाउँदैछौँ र उहाँसँग म कुरा गर्न गइरहेको छु। धन्यवाद सर, हजुर यहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र हजुरलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु।
Thanks, धन्यवाद विजय पाण्डे सर। म हरि चापागाईं र प्रवासी अनलाइन कार्यक्रमको लागि धन्यवाद। र हामीले यही अगस्त 18 का दिन नेपाली महिलाहरूको चाड हरितालिका तीजमा तीज प्रोग्राम गर्ने योजना गरेका छौँ। होलीडे इन होटल near the BurJuman metro स्टेसनको नजिकै छ। यसमा नेपालबाट ख्यातिप्राप्त कलाकारहरू खुमन अधिकारी, निर्मला थापा मगर र बिना डान्सर बिना थापा मगर आउँदै हुनुहुन्छ र हामीले यसको कार्यक्रम लगभग अन्तिम स्टेपमा पुर्याइसकेका छौँ। हल बुकिङदेखि लिएर सबै कामहरू हाम्रो तीव्र रूपमा भइरहेको छ।
हिन्दू महिलाहरूको चाड, स्पेसल चाड हरितालिका तीज अगस्त 18 तारिक बर्जुमान सेन्टरको नजिकै होलीडे इन होटलमा हुन गइरहेको जानकारी हाम्रो संस्थाका अध्यक्ष श्री हरि चापागाईँजीले गराउनुभयो र उहाँसँग म फेरि क्वेसन गर्न चाहन्छु। तपाईँहरूले जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रमबाट बचेको केही रकम अथवा कुनै संस्थालाई सहयोग गर्ने अथवा केही काम गर्ने प्लान छ कि छैन, यसो जानकारी गराइदिनुहोस् न है।
यसबाट हामीले खास भन्ने हो भने हामीले यसलाई अपाङ्ग तथा असहायको लागि हामीले यो कार्यक्रम गरेर यसबाट आएको बजेटलाई हामीले त्यो ठाउँमा आजभन्दा पहिला पनि हामीले विगतका दिनहरूमा पनि गरेका प्रोग्रामहरूबाट हामीले अपाङ्गहरूको लागि नै सहयोगार्थ गर्दै आएका छौँ र बुटोलमा पनि हामीले यसभन्दा पहिलाको कार्यक्रमबाट जति रकम कलेक्सन भएको थियो त्यो रकमलाई हामीले त्यहाँ दुईवटा भवन पनि निर्माण गरिसकेका छौँ। र यसै गरी हामीले तपाईँको मडगिराममा रहेको 12 नम्बरमा बाल आश्रमको लागि 50,000 कोष स्थापना गरिदिएका छौँ र यसबाट आएको पैसा पनि हामीले अपाङ्गकै लागि नै इन्भेस्ट गर्नेछौँ र त्यहाँ सुविधा सम्पन्न टोयलेटहरू बनाउनको लागि हामीले उपयोग गर्नेछौँ त्यहाँबाट आएको रकमलाई।
रुपन्देही सेवा समाज युएईले हर साल गरिरहेको हिन्दू महिलाहरूको चाड हरितालिका तीज र पिकनिक कार्यक्रमहरू जस्ता कार्यक्रम गर्दै आइरहेको छ र नेपालीहरूलाई मनोरञ्जन दिलाउने काम पनि गरेको छ। र म हजुरहरूलाई भन्न चाहन्छु र उहाँहरू आउने सम्भावना, भिसा आइसकेको अथवा भिसाको सम्बन्धमा के काम भइरहेको छ, कतिसम्म तपाईँको कार्यक्रम पुर्याइसक्नु भएको छ, त्यसको लागि पनि हल्का जानकारी गराइदिनु न। हाम्रा दर्शकबिन्दुहरूले कमसेकम हाम्रो प्रवासी अनलाइन हेरेर उहाँहरूले जानकारी पाउन सक्नुभयो भने उहाँहरू पनि त्यस कार्यक्रममा आएर मनोरञ्जन लिन र सहयोग पुर्याउन सक्नुहुन्थ्यो कि?
भिजाको लागि हाम्रो प्रोसेस भइसकेको छ कलाकारहरूको लागि र हामीले यो कार्यक्रम निरन्तर रूपमा गभर्मेन्टबाट यहाँको दुबई गभर्मेन्टको नियम र कानुन बमोजिम फुल्ली अथोरिटी लिएर कार्यक्रम गर्दैछौँ र कलाकारहरूको पनि हाम्रो अब प्रोसेसिङमा चलिरहेको छ। भिजाको छिटै नै अब भिजा प्रोसेस भइराखेको छ।
धन्यवाद हरिजी। उहाँले हाम्रो रुपन्देही सेवा समाज युएईको अगस्त 18 तारिकका दिन होलीडे इन होटल बर्दुबई बर्जुमान सेन्टरको नजिकै हुन गइरहेको हिन्दूहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा गर्न गइरहेको कार्यक्रमको बारेमा समीक्षा गरिरहनु भएको छ र अहिले उहाँले भनिसक्नु भएको छ हाम्रो रुपन्देही सेवा समाज युएईले आजसम्म युएईको दर्ता कानुन अनुसार दर्ता गर्दै र उहाँहरूको भिसा प्रोसेसको लागि अगाडि गइसकेको र होटल बुकिङ भइसकेको जानकारी गरा। युएईमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू र युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू र पत्रकारहरू र समाजसेवी बुद्धिजीवीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद गीतामनजी। र यस कार्यक्रम हामीले अगस्त 18 को दिन होलीडे इन होटल near the BurJuman metro स्टेसनको नजिकै गर्न गइरहेका छौँ। यो नितान्त सहयोगार्थ कार्यक्रम हो। तपाईँहरू आई यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु र कार्यक्रमको यसको तपाईँको यो कार्यक्रम हाम्रो नितान्त सहयोग भएकोले तपाईँहरू आएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ र तपाईँको एक एक पैसाको हामीले पारदर्शी कार्यक्रम गर्छौँ जहिले पनि रूपन्देहीले। र हामी यो अपाङ्ग सहयोगार्थ गर्न लागेको कार्यक्रमहरूमा तपाईँ सम्पूर्ण दुबईवासी आमा, दाजुभाइ, दिदीबहिनी, यहाँका वरिष्ठ व्यक्तिहरू, पत्रकारहरू र सम्पूर्ण सङ्घ संस्थाहरूलाई उपस्थित भइदिनको लागि विनम्र अनुरोध गर्दछौँ। यति भन्दै म हाम्रो यो अगस्त कार्यक्रमको लागि सहयोग गरिदिनु हुने पत्रकार शेखर चापागाईं र प्रवासी अनलाइन मिडियालाई पनि मेरो हृदयदेखि र रुपन्देही सेवा समाजको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हरि चापागाईँज्यू। उहाँले आफ्नो समाजको र तीजको कार्यक्रमको बारेमा भनेर गइसक्नु भएको छ र युएईमा नेपालीहरूको चाडपर्वहरू जस्तो आज भइरहेको हिन्दूहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा गर्न गइरहेको रुपन्देही सेवा समाज युएईको कार्यक्रममा युएईमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र युएईमा रहेका सङ्घ संस्थाहरू तथा बुद्धिजीवी, समाजसेवी तथा पत्रकार साथीहरूलाई उहाँले यस कार्यक्रममा रमाइलो गरी मनोरञ्जन लिनुहुन र यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन सहयोग गर्नुहुन अनुरोध गर्दै उहाँ जानुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।